काउकाउ। एकादेशमा एउटा गाउँ थियो। गाउँको छेउमा एउटा चौर थियो। चौरको बीचमा एउटा ठूलो रुख थियो। रुखमा एक जोडी काग बस्थे। उनीहरूको एउटा बचेरो थियो। बचेरोको नाम काउकाउ थियो। एक दिन काउकाउले भन्यो, "बा, मलाई खानेकुरा खोइ? आमा, मलाई खानेकुरा खोइ?" काउकाउका बा र आमाले भने, "पर्ख काउकाउ, हामी खानेकुरा लिएर आउँछौँ, तिमी यही बसिराख।" काउकाउका बा आमा उडेर गए। यो देखेर उसलाई पनि उडौँ उडौँ लाग्यो। ऊ त्यसअघि कहिल्यै उडेको थिएन। काउकाउ आफै खानेकुरा खोज्न उड्यो। ऊ एक ठाउँमा पुग्यो। उसले त्यहाँ खानेकुरा देख्यो। खानेकुरालाई जालले ढाकेको थियो। उसलाई त्यो जाल देख्दा अनौठो लाग्यो। उसले त्यसअघि त्यस्तो जाल पनि देखेको थिएन। काउकाउले मनमनै भन्यो, "आहा, खानेकुरा! म यो खानेकुरा खान्छु, कति मिठो होला।" काउकाउ खानेकुरा खान गयो। बिचारा, ऊ जालमा अल्झियो। ऊ जालबाट उम्किन सकेन। ऊ करायो, "आमा, मलाई के भो? बा, मलाई के भो? लौ न, छिटो आउनोस्, मलाई बचाउनोस्।" काउकाउका बा आमाले उसलाई देखे। ऊ जालमा परेर कराइरहेको थियो। त्यो जाललाई उनीहरूले मात्र केही गर्न सक्दैनथे। यसको लागि अरू कागहरूलाई डाके। सबै कागहरू मिलेर जाल काट्ने सल्लाह गरे। तर उनीहरू जाल काट्न सक्दैनथे। यसको लागि एउटा मुसो कहाँ जाने निधो गरे। उनीहरू मुसो कहाँ पुगे। कागहरूले मुसोलाई सबै कुरा भने। मुसोलाई पनि काउकाउमाथि दया लाग्यो। उसले गएर जाल काटिदियो। काउकाउ जालबाट बाहिर आयो। सबै कागहरूले मुसोलाई धन्यवाद दिए। त्यस दिनदेखि मुसो र काग साथी साथी बने।